के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
2025मा लाल किताब अनुसारको भविष्यवाणी मेष राशिदेखि मीन राशिसम्म म लिएर उपस्थित भएको छु। लाल किताब अनुसारको सम्पूर्ण भविष्यवाणी कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, आउनेवाला भविष्य 2025 तपाईको लागि सुख दुःख, लाभ हानि, चोटपटक, दुर्घटना, भय, लाल किताबले के भन्दैछ त मेष राशिदेखि मीन राशिसम्मको राशिफल विवाहको लागि, सन्तानको लागि, विदेश यात्राको लागि, सुखको लागि, समृद्धिको लागि, हानिको लागि समग्र क्षेत्रमा सम्पूर्ण जानकारीहरू मैले लिएको छु। 2025 तपाईको लागि भाग्य कस्तो छ, राम्रो छ कि नराम्रो छ कि, यसका बारेमा हामी चर्चा गर्नेछौँ। यदि तपाईहरू नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला। हामीले यो 2025 को जुन अब नजिकै आउँदै गरेको छ, लाल किताब अनुसारको भविष्यवाणी मेष राशिदेखि मीन राशिसम्ममा के के गर्नुपर्छ, के गर्नु हुँदैन, सम्पूर्ण जानकारीहरू सर्टकटमा मैले लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर साथ दिनुहोला। आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। 2025 को लागि लाल किताब अनुसार तपाईँको जीवनमा के कस्ता फलका प्राप्ति हुनेछन्, मेष राशिबाट सुरुवात गर्दैछु। पहिलो राशि मेष राशि रहेको छ। यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने लाल किताब अनुसार तपाईँको लागि यो वर्ष आर्थिक अवस्था धेरै राम्रो रहनेछ। उन्नति र प्रगतिको योगहरू लाल किताब अनुसार पनि देखिन्छ। यो वर्षको सुरुवातमा अत्याधिक धन लाभ प्रबल योग बनेको छ। लक्ष्मीको कृपा प्राप्ति भएको छ। प्रचुर रूपमा धन प्राप्ति हुनेछ। उत्तरदायीमा खर्च बढ्दै जानेछ र वर्षको कुनै पुरानो इच्छाहरू पूर्ण हुने योगहरू रहेका छन्। केही अधुरा कार्यहरू पूर्ण भएर जानेछन्। विभिन्न परियोजनाद्वारा अगाडि बढ्न सक्ने देखिन्छ। स्वास्थ्य राम्रो रहनेछ। खरिद बिक्रीका कार्यहरू चल्नेछन्। व्यापार व्यवसाय सफल हुनेछन्। वैवाहिक जीवनमा अत्यन्त खुसी प्राप्ति हुनेछ। जीवनसाथीको माध्यमबाट ठुलो सफलता प्राप्ति हुनेछ। देश र विदेशको भ्रमण गर्ने सौभाग्य मिल्नेछ र प्रमोसन, वेतनमा वृद्धि आदि प्राप्ति हुनेछन्। भाग्यको ढोका खोलिनेछ। विभिन्न माध्यमबाट तपाईको लागि धनको वृद्धि हुनेछ। राम्रो नतिजा प्राप्त गर्न सक्ने देखिन्छ। स्वास्थ्यमा राम्रो योगहरू देखिएको छ र भाग्यको बल अत्यन्त बलवान देखिएको छ। एउटै कामबाट दोहोरो लाभहरू र उन्नतिहरू, प्रगतिहरू हुनेछन् र भाग्यको बल अत्यन्त शुभ छ। मेष राशिका व्यक्तिलाई लाल किताब अनुसार गर्नुपर्ने के के छन् त्यसको बारेमा जानकारी दिँदैछु। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने तपाईँले कुनै एउटा सिक्काहरू लिएर कमसेकम तपाईँले आफ्नो पासमा राख्ने अनि तपाईँले कुनै कालो तिलहरू, कपडाहरू, कालो तिल अनि कालो कुनै नील रङको कपडाहरू तपाईँले नलगाउने, कुनै चिजहरू सितैमा लिनबाट जोगिने र आफ्नो जीवनसाथीसँग राम्रो व्यवहार गर्नुपर्दछ। र यसै गरी वृष राशि, वृष राशिका व्यक्तिलाई 2025 लाल किताबले के भन्छ भन्दाखेरि तपाईँको वृष राशिका व्यक्तिलाई धेरै हदसम्म यो अनुकूल, शुभ र राम्रो पोजिटिभ फलहरू, स्वास्थ्यमा केही समस्या आए पनि कम हुनेछन्, तर धार्मिक विषयमा मन लाग्नेछ। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। पारिवारिक जीवनमा खुसी सुख शान्तिहरू समृद्धिको प्राप्ति हुनेछ। सन्तानको प्राप्तिको योग छ। इच्छा पूर्ण हुनेछ। वैवाहिक जीवन जीवनसाथीप्रति राम्रो हुनेछ, सुधार हुनेछ। भाग्यका ढोकाहरू खोलिनेछन् र तपाईँको धोका आदिबाट मुक्ति मिल्नेछ। जीवनमा सुख शान्ति समृद्धि प्राप्ति हुनेछ। भाग्यको बल अत्यन्त शुभ छ। देश होस् विदेश होस्, उन्नति होस् प्रगति होस्, विभिन्न प्रबल सम्भावनाहरू रहेका छन्। यात्रा तपाईँको सुखद रहनेछ। विदेशमा बस्ने, स्वदेशमा बस्ने विभिन्न व्यक्तिहरूले नाम दाम, इज्जत, धन सम्पत्ति उत्तर उत्तर प्रगतिहरू गर्न सकिने योगहरू, वृद्धि हुन सक्ने योगहरू, करोडौँ अरबौँ रुपियाँको लाभहरू हुन सक्ने योगहरू वृष राशिलाई रहेको छ। वृष राशिका व्यक्तिले खाने पिउने कुराहरूलाई लिएर तपाईँले विशेष गरेर ध्यान दिनुपर्ने अवस्था छ। दुखी गरिबहरूलाई भोजन गराउने, नेत्रहीन व्यक्तिलाई भोजन गराउने, यो वर्ष कुनै पवित्र नदीमा स्नान गर्नाले र महत्त्वपूर्ण कागज दस्तखतहरू गर्नु अगाडि एकपटक राम्रोसँग पढ्नाले र सकेसम्म भगवान विष्णुको पूजा गरिरहनाले तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन्। भाग्यको बल धेरै राम्रो उन्नति प्रगतिहरू तपाईँहरूको लागि पनि देखिन्छ। सुख शान्तिहरू प्राप्ति हुनेछन्। भाग्यको ढोकाहरू पनि खोलिनेछ। तपाईँलाई राम्रो राम्रो प्रतिफल परिणामहरू जीवनमा आउने देखिएका छन्। यसै गरी मैले मिथुन राशि लिइसकेको छु।
मिथुन राशिको पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको अलिकति शरीरमा 2025 मा केही थकान, आलस्य लाल किताब अनुसार देखिएको छ। स्वास्थ्यमा केही दिक्क लाग्दो हुनसक्छ, बाणीमा अलिकति तितोपन हुनसक्छ, समस्या उत्पन्न हुन सक्छन्। 2025 मा लाल किताब अनुसार वैवाहिक जीवनमा अलिकति टकराव, पति पत्नी बिचमा मनमुटावको योगहरू देखिएको छ, केही कमी कमजोरी छन्। प्रेम सम्बन्धमा सफलता अवश्य मिल्ला। तपाईँको प्रेम विवाहको योग बनेको छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा बाजी मार्ने समाधानी अपनाउनुपर्छ। व्यापार व्यवसायमा सरकारी जागिर, सरकारी क्षेत्रबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, विरोधीबाट बच्ने प्रयास गर्नुभयो भने धेरै राम्रो हुन्छ भनेर देखिन्छ। अब यसै गरी मिथुन राशिका व्यक्तिहरूले आवश्यकता व्यक्तिहरूलाई दुध दान गर्ने, जल दान गर्ने, आभूषण धारण गर्ने, कसैको नराम्रो नबोल्ने, झुट नबोल्ने र तपाईँको लागि विशेष गरेर आफूले कुनै दिव्य दर्शनहरू हनुमानजीको आराधना गर्यो भने धेरै राम्रो प्रतिफल परिणाम तपाईँलाई प्राप्ति हुनेछ। मैले कर्कट राशि लिएको छु। कर्कट राशि भएका व्यक्तिहरूका लागि 2025 लाल किताब अनुसार हेर्ने हो भने रिसलाई नियन्त्रण गर्नुपर्छ। अलिकति सल्लाह सुझाव तपाईँलाई त्यो छ। आर्थिक लाभ, उन्नति र प्रगति अपार रूपमा करोडौँ अरबौँ रुपियाँको धन लाभ हुन सक्ने देखिन्छ। पहिलाबाट गरेका व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने अवसरहरू तपाईँको जीवनमा देखिएको छ। जीवनसाथीबाट सम्बन्ध मधुर रहनेछ, ससुराल पक्षबाट राम्रो रहनेछ। जीवनमा व्यापार व्यवसाय बाणी मधुर रहेर देश विदेश विभिन्न वेद शास्त्र पुराणहरूमा पनि राम्रो छ भने शेयर बजारमा अत्यधिक फाइदा लिन सक्नुहुनेछ। यात्राको क्रमहरू बढ्नेछ। विभिन्न नदी आदिमा स्नान गर्ने योगहरू देखिएका छन्। जीवनको भागदौड धेरै नै रहन सक्छ कर्कट राशिलाई। तपाईँले दैनिक रूपमा केसर मिलाएर दुधमा पिउने, प्रातःकाल मस्तकमा चन्दन लगाउने, बुजुर्ग व्यक्तिहरूको सेवा गर्ने, पति र पिताको सम्मान गर्ने, नजिकका शनिदेवको मन्दिरमा गएर तपाईँले बदामहरू चढाउने, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नाले धेरै राम्रो प्रतिफल परिणामहरू जीवनमा अवश्य नै पाउन सक्नुहुनेछ भनेर देखिन्छ। भाग्य खुल्नेछ भनेर पनि धेरै देखिएको छ। यसै गरी पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूको लागि भोलिको भविष्यमा चाहिँ तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू भाग्यले साथ दिने धेरै कुराहरूमा देखिन्छ भने अब मैले सिंह राशि लिएको छु। 2025 लाल किताब अनुसार हेर्ने हो भने तपाईँको लागि विशेष गरेर अनुकूल छ र केही भाग्यको उदय हुनेछ। व्यापार व्यवसायमा मधुरता आउनेछ, साझेदारी काममा बलियो रहनेछ। व्यापार व्यवसायमा फाइदाजनक रहेको छ। विदेशी संस्था विभिन्न माध्यमबाट उन्नति प्रगति तर्कीका योगहरू छन्। व्यापारको हिसाबले तपाईँलाई राम्रो छ। व्यापार व्यवसायका यात्रामा राम्रो छ। पेसा व्यापार व्यवसायसँग सम्बन्धित राम्रो छ। कार्यक्षेत्रमा राम्रो छ। प्रशंसा मिल्नेछ। वैवाहिक जीवन सम्बन्धमा तपाईँको लागि हल्का फुल्का तनाव हुनेछ। व्यापार र व्यवसायले जीवनले तपाईँलाई साथमा खुसीहरू प्रदान गर्नेछ। अहम टकरावबाट जोगिनुहोला। विशेष विभिन्न क्षेत्रबाट लाभको प्राप्ति हुनेछ। दोहोरो लाभ हुन सक्ने देखिन्छ। धैर्य धारण गरी गरेको कामहरूमा राम्रो हुनेछ। स्वास्थ्य जीवनका लागि 2025 मा तपाईँको लागि खानपिनको कुरालाई ध्यान दिएर अगाडि बढ्नुहोला। आँखामा अलिकति जलन र स्वास्थ्यमा अलिकति कमजोर हुन सक्ने भएको कारणले विरोधीबाट जोगिनुपर्छ सिंह राशिलाई। र यो वर्षभरि तपाईँको लागि माताको सेवा गर्नु, नियमपूर्वक तपाईँले भगवानको दर्शन गर्नु र कालो कुकुरलाई भोजन गराउनु, मस्तकमा तपाईँले केसर या बेसरको टीका लगाउनाले सुफलको प्राप्ति हुनेछ। र कन्या राशि लिँदैछु। कन्या राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको लागि भाग्यको पूर्ण साथ प्राप्ति हुनेछ। कुनै पनि काम रोकिने छैन। तपाईँको लागि पूर्ण कृपा छ, ईश्वरको कृपा प्राप्ति हुनेछ। हर काममा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। माता पिता गुरुजनहरूको आशीर्वाद समेत तपाईँले प्राप्त गर्न सक्ने देखिन्छ। ठुलो सरकारी क्षेत्रबाट लाभ प्राप्ति गर्न सक्नुहुनेछ। सरकारी विभिन्न क्षेत्रबाट नोकरीमा प्रमोसन, वेतनमा वृद्धि, देश विदेशको यात्रा, भ्रमण आदिका योगहरू छन्। सहयोगीहरू प्राप्ति हुनेछन्। व्यापार व्यवसायमा नयाँ योजना, बजारमा काम गर्नको लागि उतार चढावको साथसाथ खर्च पनि रहन्छन्। केही सिद्धान्तहरू छन्, त्यसलाई अगाडि बढाउन सकिन्छ। काम पक्कै पनि सफल छ। खुसीका योगहरू धेरै छन् र तपाईँको लागि आफ्नो वैवाहिक जीवनमा सुख शान्ति समृद्धिको योगहरू मान्नेछ। माता पिता आदिबाट खुसीका प्राप्तिका योगहरू विशेष रूपमा कन्या राशिलाई 2025 को वार्षिक राशिफल लाल किताब अनुसार देखिन्छ भने तपाईँले कुनै पनि बीचमा आफ्ना कुराहरूलाई सेयर नगर्नुहोला। आफ्नो कान्छी औँलामा तपाईँले कुनै औँठी लगाउनुहोला। दुखी गरिबहरूलाई भोजन गराउनुहोला। निलो र कालो कपडाहरू तपाईँले धारण नगर्नुहोला। 2025 को जुन वार्षिक राशिफल लाल किताब अनुसार छ। यसै गरी मैले अब तुला राशि लिँदैछु। तुला राशिका व्यक्तिहरूलाई 2025 को जुन भविष्यवाणी छ यसमा हामीले कुराकानी गर्दाखेरि जागिर, पेसा, व्यापार, व्यवसाय, सरकारी सेवा या वर्दीवाला नोकरी या नोकरी गर्ने व्यक्तिहरूका लागि अत्याधिक सफलता प्राप्ति, आर्मी, पुलिस, देशका प्रतिनिधि, रक्षकहरू, उच्च पद प्रतिष्ठामा बस्नेहरूलाई पदोन्नति हुनेछ। सल्लाह सुझावले तपाईँको काम, कर्म, व्यापार, व्यवसायमा खुसियाली मिल्नेछ। व्यापार व्यवसाय साझेदारी काममा पनि व्यापार मिल्नेछ। साझेदारी सहयोगहरू प्राप्ति हुनेछन्। वैदिक विधिद्वारा धार्मिक प्रगति उन्नतिहरू हुनेछन् भने जीवनमा प्रत्यक्ष रूपमा खुसी प्राप्त गर्न सक्ने योगहरू छन्। स्वास्थ्य राम्रो रहनेछ। ससुराल पक्षबाट पनि राम्रो खुसीका समाचार सुन्न पाइनेछ। देश विदेश आर्थिक स्थितिहरू राम्रा छन्। तपाईँको लागि अचानक धन प्राप्ति, अप्रत्याशित लाभहरू र विरोधीहरूबाट पनि विजय मुक्ति प्राप्ति गर्न सक्ने खाँचो परेको अवस्थामा पनि सहयोग गर्ने व्यक्तिहरू धेरै जुट्नेछन्। तपाईँको लागि सर्वस्व विजय प्राप्ति र शुभ फलको प्राप्ति, नयाँ नयाँ जानकारीहरू, प्रेम सम्बन्धमा केही तनाव भए तापनि तपाईँको जीवनमा केही मध्यम अवस्था पनि रहन सक्छ। तपाईँको जीवनमा खुसीहरू प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्। पारिवारिक जीवन खुसी रहनेछ। धार्मिक सङ्घ संस्था, देश विदेश आदिका योगहरू धेरै देखिएका छन् र तपाईँको लागि कुनै निर्धन व्यक्तिको लागि आर्थिक सहयोग गर्नुहोला र आफ्नो चरित्रको बारेमा विशेष ध्यान दिनुहोला। पानी पिउनको लागि तपाईँले विशेष ध्यान दिनुहोला र प्रतिदिन मन्दिर जाने बानी बसाल्नुहोला, राम्रो हुन्छ। र वृश्चिक राशि लिएको छु 2025 को लागि। वृश्चिक राशिका व्यक्तिहरूका लागि लाल किताब अनुसार चतुराई र विवेक र तपाईँको लागि सबै किताबहरूमा सफलता प्राप्ति, ज्ञानमा प्राप्ति प्राप्त गर्न सक्नुहुन्छ। हाँसी मजाकबाट अलिकति पर रहनुहोला। आफूसँग धेरै कुराहरूको प्राप्ति हुने सम्बन्ध बलियो रहने देखिन्छन्। वैवाहिक जीवनमा प्रेमता बढेर जानेछ। जीवनसाथी या विशेष गरेर तपाईँको केही साथ सहयोगहरू, कामनाहरू तपाईँको जीवनसाथीसँगको केही कुराहरू देखेका छन्। व्यावसायिक क्षेत्रमा पनि तपाईँलाई राम्रो छ। व्यापार व्यवसायमा आशावादी र पूर्ण रूपमा अगाडि बढ्न सक्नुहुन्छ। व्यवसायका दृष्टिकोणबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ। कार्यक्षेत्र, कर्मक्षेत्र भाग्यका योगहरू छन्। चिन्तन गर्नुपर्ने छैन, चिन्ता अन्त हुनेछ। ऋणबाट मुक्ति प्राप्त गर्न सक्ने देखिन्छ। प्रेम व्यवसाय तपाईँका लागि जागिर पेसा हरेक क्षेत्रमा शुभ योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ र तपाईँको लागि विशेष गरेर घाँटीमा चेन धारण, चाँदीको चेन धारण गर्नुहोला। मङ्गलबारको दिनमा हनुमानजीको पूजा गर्नुहोला। भाइ बहिनी साथीहरूसँग धोका हुने देखिँदैन, तैपनि तपाईँले त्यस्तो नरिसाउनुहोला। आफूले आफ्नो काम माताको आशीर्वाद अवश्य लिनुभयो भने राम्रो हुन्छ भनेर देखिन्छ। धनुराशि लाल किताब अनुसार 2025 को लागि उतार चढावले भरिने सम्भावना छ र व्यक्तिगत जीवनमा सुधार हुन्छ। अहम र रिसलाई कन्ट्रोल गर्नुपर्नेछ। जल्दीबाजी आत्तिएर काम गर्नु हुँदैन र यसले चाहिँ तपाईँलाई अलिकति असर गर्न सक्छ। प्रेम सम्बन्धमा राम्रो देखिएको छ। खुसीका योगहरू छन्। खुसीका योगहरूमा तपाईँको लागि अगाडि बढ्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, काम, कर्म आदि क्षेत्रहरूमा ठिकठाक नै रहनेछ। विभिन्न प्रतिनिधि, नोकरी, व्यापार, व्यवसायहरूमा राम्रो देखिन्छ। यसै गरी जति पनि हुनुहुन्छ धनुराशिको व्यक्तिहरूले प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्नको लागि दैनिक रूपमा माछालाई दाना खुवाउनुहोला, चाप्लुसी नगर्नुहोला र यसै गरी तपाईँले सकेसम्ममा सम्भव भएसम्ममा भेली नखानुहोला भनेर देखिएको छ। र अब मकर राशि लिँदैछु। 2025 को जुन वार्षिक राशिफल छ लाल किताब अनुसार यो वर्षभरि तपाईँले अलिकति समाधानी अपनाउनु पर्नेछ। विदेशबाट सफलता मिल्नेछ। जन्मस्थानबाट पर बसेर गर्ने कामहरू सफल हुनेछन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। विवाहित दाम्पत्य जीवनमा केही तनाव रहन सक्ने योगहरू छन्। केही उग्र स्वभाव हुन सक्छ। रिसमा नआउनुहोला। मनमा अनेक प्रकारका खुसीहरू, सुख शान्तिहरू, समृद्धिहरू प्राप्ति हुनेछन्। विजय प्राप्ति गर्न सक्ने देखिन्छ। प्रियमतको साथसाथ तपाईँको भाग्य पनि उदय हुनेछ। नोकरी, व्यापार, व्यवसाय, पारिवारिक सामाजिक क्षेत्रहरूमा राम्रो योगहरू देखिएका छन्। खुसीहरू धेरै प्राप्त गर्न सक्नुहुनेछ। र मकर राशिका व्यक्तिहरूले साना कमिलाहरूलाई आटा र चिनी मिसाएर खुवाउनु होला। व्यापारमा कुनै व्यक्तिगत जीवनमा केही तपाईँको लागि नरिसाउनुहोस् भनेर भन्छ। फलामको छल्ला धारण गर्नुहोला र भोजनमा थोरै नमक कम राख्नुहोला भनेर भनिएको छ। अब कुम्भ राशि लिँदैछु मैले। कुम्भ राशि भएका व्यक्तिहरूका लागि 2025 को लागि तपाईँको लागि यो व्यापार व्यवसायमा अलिकति तितोपन छ। शनिको साढे सातीको दशा पनि छ, जसका कारणले आर्थिक स्थितिमा अलिकति उतार चढावहरू, केही लाभदायकहरू, सरकारी क्षेत्रबाट लाभहरू, विदेश गएर काम गर्नेहरूका लागि राम्रो योगहरू देखिएको छ। प्रेम सम्बन्धमा उतार चढाव आउनेछ। परिवार जीवनमा उतार चढाव आउनेछ। कहिलेकाहीँ तपाईँको समस्याहरू पनि पर्न सक्छ। इष्टमित्रहरूप्रति अलिकति प्रभाव पर्न सक्छ। धार्मिकता क्षेत्रहरूमा केही शारीरिक समस्याहरू दिक्क हुन सक्ने देखिएका छन् र स्वास्थ्यको बारेमा अलिकति कुरा गर्नुपर्ने मिथुन यो कुम्भ राशिलाई देखिन्छ 2025 को लागि लाल किताब अनुसार। कुनै धार्मिक स्थलमा तपाईँले बिहानको समयमा सफा गर्नु राम्रो हुन्छ। माछा मासु अन्डा आदिबाट पर रहनु र घरमा कुनै तपाईँले चाँदीको भाँडा प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि सिमेन्टसँग सम्बन्धित या काठसँग सम्बन्धित चिजहरूको व्यापार नगर्दा राम्रो हुन्छ। र यसै गरी 2025 को लागि मीन राशिको लागि लाल किताब अनुसार रहेको छ। तपाईँको लागि 2025 मा मीन राशिका व्यक्तिहरूका लागि केही समस्या आउन सक्छन्। साढे सातीको दशा छ, जसका कारणले गर्दा आत्मविश्वासको शिकार हुन सक्ने, अलिकति कठिन परिस्थितिहरू, बाधाहरू, अवरोधहरू, रोगहरू, बिमारहरू विभिन्न कारण छन्। खर्च बढ्नेछ, आम्दानीको स्रोतहरू कमजोर हुन सक्छन्, खर्चमा अत्यधिक बढी हुने केही समस्याहरू उत्पन्न हुने भएका कारणले गर्दा यो वर्षभरि तपाईँको लागि यात्रा गर्दाखेरि विचार गर्नुपर्नेछ। लाभ, उन्नति, प्रगतिहरू यात्राको सिलसिलामा चाहिँ तपाईँको लागि 2025 को लागि भने ठिकठाक नै देखिन्छ, त्यस्तो नराम्रो देखिँदैन। काम पूर्ण हुन सक्ने योगहरू छन्। धार्मिक यात्राहरू हुनेछन्। जागिर पेसा परिवर्तनको योगहरू छ। दाजुभाइ दिदीबहिनी वैवाहिक जीवनसँग सम्बन्धितमा केही तनाव बढ्न सक्ने देखिन्छ। इष्टमित्र आफन्तजनहरूसँगको सम्बन्ध बिग्रन सक्ने देखिन्छ। व्यापार व्यवसायसँग समाधानितपूर्वक अगाडि बढ्नुपर्ने योगहरू छन् र विशेष गरेर बुद्धिको प्रयोग गरेर काम गर्नुपर्नेछ, नत्र अलिकति अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू जीवनमा आउन सक्ने भएको कारणले तपाईँको लागि अलिकति खराब समय लाल किताब अनुसार देखिन्छ। दुखी, गरिब, बुजुर्ग व्यक्तिहरूको सेवा सहायता गर्नु, कौवालाई दैनिक रूपमा रोटी खाना खुवाउने र नसिला पदार्थबाट टाढा रहने, दुखी गरिबहरूलाई भोजन गराएमा मीन राशिको लागि 2025 को लागि चाहिँ राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। दैनिक रूपमा हनुमान, दुर्गा चालिसा, कवचको पाठ पनि गर्न नबिर्सनुहोला, नत्र अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँका जीवनमा आउन सक्ने योगहरू धेरै देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यस्तै प्रकारको अन्य भिडियोहरू फेरि लिएर।